नमस्कार साथीहरु, फेरि पनि तपाईलाई विकास टेक 0.9 च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, आज चाहिँ हामी जीमेल आइडी र इमेल आइडी को पासवर्ड कसरी चेन्ज गर्न सक्छौँ भन्ने विषयमा यस भिडियो मार्फत चर्चा गर्नेछौँ र जीमेल आइडी को पासवर्ड चाहिँ हामीलाई किन चेन्ज गर्न आवश्यक छ त्यो पनि म हजुरहरूलाई यसै भिडियो मार्फत सम्पूर्ण कुरा गर्नेछु साथीहरु। र जीमेल आइडी को पासवर्ड किन चेन्ज गर्न पर्छ भनेर हजुरले सोचिरहनु भएको छ भने हजुरहरूले एउटा प्ले स्टोरबाट एउटा एप्स इन्स्टल गर्नको लागि पनि हजुरहरूको जीमेल आइडी त्यहाँ चाहिन्छ। त्यस्तै गरी साथीहरु, हजुरहरूले चाहिँ क्रोम चलाइरहनु भएको हुनसक्छ, गुगल चलाइरहनु भएको हुनसक्छ र कतिपय साथीहरूले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङमा पनि जीमेल आइडी चाहिँ प्रयोग गरिरहनु भएको हुनसक्छ। त्यसकारण हजुरहरूको फोनलाई सेभ गर्नको लागि पनि हजुरहरूले चाहिँ आफ्नो जीमेलको पासवर्ड महिना दिन हप्ता दिनमा चाहिँ हजुरहरूले चेन्ज गर्नुभयो भने हजुरको फोन ह्याक हुने चान्स एकदमै कम रहन्छ साथीहरू। त्यति मात्रै नभएर यदि तपाईहरूको मोबाइल फोन हराइहाल्यो भने पनि त्यो अवस्थामा हजुरहरूको हराएको मोबाइल फोन पत्ता लगाउनको लागि पनि जीमेल आइडी एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ साथीहरू। र हजुरहरूको जीमेल आइडी को पासवर्ड हजुरहरूसँग छ र जीमेल आइडी छ भने हजुरहरूले हराएको मोबाइल फोन पत्ता लगाउनको लागि हजुरहरूले आफ्नो साथीको मोबाइल अथवा आफ्नो फ्यामिलीको मोबाइल लिएर त्यसमा लगइन गरेर त्यसको लोकेसन पनि हेर्न सक्नुहुन्छ साथीहरू। त्यसकारण साथीहरू, अहिलेसम्म तपाईहरूले जीमेल आइडी को पासवर्ड चेन्ज गर्नुभएको छैन भने पासवर्ड चेन्ज गरेर राख्नुहोस् र हजुरहरूले चाहिँ आफ्नो पासवर्डलाई चाहिँ कतै सेभ गरेर राख्नुहोला। त्यति गर्नुभयो भने हजुरहरूको फोन पनि ह्याक हुने छैन र हजुरहरूको मोबाइल फोन पनि कतै हराइहाल्यो भने पनि पत्ता लगाउन एकदमै सहज हुन्छ साथीहरू। अब चाहिँ म हजुरहरूले यहाँ साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू। सर्वप्रथम साथीहरू, हजुरहरूले चाहिँ आफ्नो जीमेलको पासवर्ड चेन्ज गर्नको लागि हजुरहरूले आफ्नो मोबाइलमा रहेको जीमेलको एप्सलाई ओपन गर्नुहोला साथीहरू। सिम्पली म हजुरलाई जीमेलको एप्स यस्तो रहन्छ, यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरहरूको मोबाइलमा कतिवटा जीमेल आइडी लगइन रहेको छ, हजुरहरूले सबैवटाको चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली अब हजुरहरूको एउटा रहेको छ भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, माथि रहेको छ साथीहरू हाम्रो एउटा जीमेलको लोगो लागेको हुन्छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरहरूले फेरि यहाँ देख्न सक्नुहुन्छ साथीहरू गुगल अकाउन्ट रहेको छ साथीहरू, यो भित्र चाहिँ हजुरहरूले टच गरिदिनु होला। यहाँ टच गर्ने बित्तिकै साथीहरू, अब हजुरको यहाँ देख्न सक्नुहुन्छ यहाँ होम रहेको छ, पर्सनल इन्फो रहेको छ, डाटा एन्ड प्राइभेसी रहेको छ साथीहरू। त्यस्तै गरी साथीहरू हजुरले थोरै यता स्क्रोल गर्नुहोला र हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो सेक्युरिटीको अप्सन यहाँ सो भइरहेको छ। यो सेक्युरिटीको अप्सनमा क्लिक गरिदिनु होला। सेक्युरिटीको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले थोरै स्क्रोल गरेर यहाँ तल आउनुहोला। तल आइसके पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ पासपोर्टको अप्सन यहाँ सो भइरहेको छ। यो पासपोर्टको अप्सनमा क्लिक गरिदिनु होला। पासपोर्टको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरहरूले चाहिँ आफ्नो मोबाइलमा रहेको लक दिनु होला साथीहरू। सिम्पली मैले चाहिँ यहाँ मेरो मोबाइलको लक दिएँ। लक दिइसके पछाडि हजुरले ओके गरिदिनु होला। ओके गर्ने बित्तिकै साथीहरू, अब हजुरले चाहिँ यहीँबाट जीमेल आइडी को पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो न्यू पासवर्ड सो भइरहेको छ र तल देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ यहाँ कन्फर्म न्यू पासवर्ड भनेर यहाँ सो भइरहेको छ। अब हजुरहरूलाई चाहिँ पुरानो पासवर्ड चाहिँ यहाँ हाल्नुपर्ने छैन, हजुरहरूले डाइरेक्ट चाहिँ आफ्नो नयाँ पासवर्ड हालेर चाहिँ हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। अब हजुरले यहाँ एउटा स्ट्रङ पासवर्ड राखिदिनु होला। न्यू पासवर्ड राख्ने बित्तिकै साथीहरू, अब हजुरले चाहिँ माथि जुन पासवर्ड राख्नु भएको छ त्यो चाहिँ तल यहाँ कन्फर्म पासवर्ड राखिदिनु होला साथीहरू। कन्फर्म पासवर्ड राख्ने बित्तिकै साथीहरू, अब हजुरले यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ चेन्ज पासवर्डको अप्सन यहाँ सो भइरहेको छ। अब हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड रहेको छ। हजुरले यो चेन्ज पासवर्डमा क्लिक गरिदिनु होला। चेन्ज पासवर्डमा क्लिक गर्ने बित्तिकै तल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पासवर्ड चेन्ज भइसकेको छ साथीहरू। अब हजुरले यसलाई क्लोज गरिदिनु होला। माथि देख्न सक्नुहुन्छ पासवर्ड चेन्ज सक्सेसफुल्ली भनिसकेको छ। अब हजुरले यसलाई यहाँ क्लोज गरिदिनु होला। अब हजुरले पनि यो तरिकाबाट आफ्नो जीमेल आइडी को पासवर्ड सजिलै तरिकाले चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र साथीहरू तपाईँहरू मेरो भिडियो कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू टिकटकबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक र आइडीलाई फलो गर्न नभुल्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। त्यस्तै गरी साथीहरू हजुरहरू चाहिँ मेरो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब गरिराख्न नभुल्नुहोला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइराख्छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।